यसलाई के भन्छ?
हजुर, भित्रपट्टि चिप हो।
चिप्स। ए, यो चाहिँ पहिलोचोटि धरान 10K रनमा चाहिँ यो युज हुँदैछ होइन?
यो त तपाईँको त चिप मात्रै हो त, मेसिन छ नि त फाल्टो मुनि राख्ने।
ए,
रिडर मेसिन पनि हो। चिप चाहिँ खै, चिप पछाडि टाल्दैछ त, यही हो, त्यही टालेको हो कि।
ए। ए, यो भनेपछि ए, यो टाइमिङ चाहिँ भयो।
यस्तो।
खै हेरौँ,
योचोटिदेखि अब पहिलोपटक यहाँनिर लाउँदैछौँ होइन?
ए,
धरान रनमा पहिलोपल्ट लागु हुँदै गरेको timing
धरान रनमा योचोटिदेखि timing Digital chip यो एकदम एकुरेट यो रन उसले टाइमिङ आउँछ नि होइन यसबाट?
digital chips. पहिले चिटिङ गर्न पाएन,
पाएन स्टार्टिङदेखि
बिचबाट कतै दायाँ बायाँ गरे पनि
दायाँ बायाँ हुने बित्तिकै चाहिँ
थाहा पाइहाल्छ होइन। तपाईँको कति कुद्यो त्यो सर्कुलेस रेडियस एउटा मारेको पनि आउँछ नि त, सर्टेन लेन्थ पनि आउँछ कि, सबै आउँछ, डिस्टेन्स कति ट्राभल भयो।
हो। ए, यो चिप्स एकचोटि युज गऱ्यो भने फेरि अर्कोचोटि रियुज हुन्छ?
रियुज गर्नु पाउँछ, तर तपाईँको कस्तो हुन्छ भने अब एकचोटि दिइसकेपछि फेरि रिटर्न गर्नु त मिलेन त, कसरी माग्नु? कि त एन्डिङ पोइन्टमा तपाईँको चिप्स दिनुभन्दा उकाउँदै बस्नुपर्ने हुन्छ, त्यो अलिक सम्भव नहुने भयो। त्यही भएर एकचोटि युज गरेपछि सक्यो। फेरि हामीले नेक्स्ट टाइम गर्दाखेरि नयाँ नम्बर हालेर नयाँ चिप्सलाई फेरि कम्प्युटरमा गरेर गर्छौँ।
ए, भनेपछि यो तपाईँहरूले नै बनाउनुहुन्छ यो चिप्स चाहिँ?
यो चिप्स म बाहिरदेखि मगाउनु पर्छ, यहाँ त पाउँदैन।
बाहिरबाट
कति आएको छ, कति सङ्ख्यामा?
हामी एराउन्ड ल्याउनु चाहिँ 3000 प्लसै ल्याएको छ, तर पोखरामा पनि थोरै युज गर्यो भन्ने छ होइन, लास्ट विकको अस्तिको स्याटरडेको प्रोग्राममा।
हजुर।
अब यहाँनिर हामीसँग एराउन्ड 3000 प्लसै छ अहिले, 3000 4000को एराउन्डमा छ, यहाँ पनि छ।
ए,
भनेपछि अहिले तयारी जे होस् भव्य रूपमा भइरहेछ।
हजुर, भव्य रूपमै तयारी भइरहेछ।
ए नम्बर, चेस नम्बर भयो, त्यसको पछाडि हाइट भइहाल्छ देखिदिइहाल्छ।
पछाडि हजुर।
रेट बन्द गरौँ न अब।
कुच्याउनु भएन यो।
कुच्याउनु भएन यो।
थिच्नु भएन अलिक साह्रो।
यदि कुद्दा कुद्दै कसै अब त्यस्तो भयो भने के हुन्छ यसको? कुदेर लडेर काचाकुचुक भयो भने त सम्भावना भएन होला त्यस्तो।
कुचिने सम्भावना त हुँदैन, तर तपाईँको टेक्निकल प्रब्लम आउँछ नि त, त्यो भनेको चाहिँ कोही बेला चिप्स ब्रेक हुनसक्छ नि त होइन, त्यस्तो भयो भने चाहिँ फल्ट आउन सक्छ, रिड नगर्नु सक्छ मेसिनले।
हजुर। ओ हो।
त्यस्तो भयो भने त्यसको लागि फेरि हामीले सेकेन्ड अप्सन राखेको हुन्छ,
ए अहिले
ए,
कसले कति टाइम राख्यो भने।
त्यो यही के हो, यही हो त्यो मान्छे हेर्नु न।
हजुर
हुँदो रहेछ यो।
ए आइसी यो
यो चाहिँ अब एकछिन अलिकति यसलाई जुमिङ गर्छु है म है।
नयाँ है,
अच्छा, यो यसको रिड गर्ने
यसलाई के भन्छ?
हजुर, भित्रपट्टि चिप हो।
चिप्स। ए, यो चाहिँ पहिलोचोटि धरान 10K रनमा चाहिँ यो युज हुँदैछ होइन?
काम दिन्छ होइन यसले?
अच्छा, हस् हस्।
काम त दिन्छ, तर एकचोटि लगाएर गएपछि फेरि रिटर्न गर्नु सम्भवै हुँदैन। चेक गर्नु पर्दैन, रिडर हुन्छ नि त तपाईँको।
कस्तो हो यो?
यो त तपाईँको त चिप मात्रै हो नि त, मेसिन छ नि त फाल्टो मुनि राख्ने, रिडर मेसिन पनि हुन्छ नि त।
ए, यसकै रिडर मेसिन नम्बर हुन्छ, कनेक्सन हुन्छ, उसले अटोमेटिक।
त्यो जाँदा फुत्ता फुत्ता नम्बर कनेक्सन
कनेक्सन हुन्छ, तपाईँ कुद्ने बित्तिकै लाइन क्रस गर्ने बित्तिकै कनेक्सन भयो, एन्डिङ हुने बित्तिकै फेरि त्यही मान्छे चाहिँ त्यहाँ आइपुग्यो भन्ने हुन्छ।
हौ त्यो अब 1197।
ए
एक रेडियसमा आएर त्यहाँदेखि त्यहाँ आइपुग्यो भन्ने।
खतरा हो नि, बेदामी भयो।
ए ए ए
भरे भोलि प्रेस मिटमा तपाईँहरूलाई पुरै जानकारी हुन्छ।
हस् हस् हस्।
यो नजिकबाट खिचौँ न कस्तो। यो चाहिँ तपाईँको धरान फिमेल ओपन विनरको लागि चाहिँ राखिएको ब्युटिफुल ट्रोफी देखिरहेछ। फर्स्ट सेकेन्ड थर्डलाई यसरी उहाँहरूले मिलाइराख्नु भएको छ र व्यवस्थापनमा उहाँहरू यसरी जुटिराख्नु भएको छ। उहाँहरूले साफहरू पनि यसरी राखिराख्नु भएको छ भने।
रमु सर, हाम्रो Dharan run, Newa charity Dharan run 10K को के छ तयारी, के भइरहेछ अहिलेसम्म?
अहिलेसम्म हाम्रो लगभग 95% जति चाहिँ हाम्रो सकिसक्यो। अब नर्मली अब हाम्रो फिनिसिङको यो हाम्रो यो टाइममा चाहिँ हामीले चाहिँ बिप्स नम्बरहरू, टाइमिङ चिप सिस्टम चाहिँ हामीले अहिले सबैमा एप्लाई गरिरहेको छौँ र भोलिहरू हाम्रो टी सर्टहरू लगभग हाम्रो सुरु हुन्छ प्याकिङहरू। त्यसपछि हाम्रो डिस्ट्रिब्युसन सबै हुन्छ। बिप्स नम्बर हाम्रो थर्सडेदेखि चाहिँ हाम्रो स्कुलहरूदेखि लिएर सम्पूर्ण सङ्घ संस्था साथीहरू जति पनि हाम्रो रनर्सहरूलाई चाहिँ हामी थर्सडे फ्राइडेबाट चाहिँ हामी सबै टी सर्टहरू, बिप्स नम्बरहरू डिस्ट्रिब्युसन गर्छौँ।
अहिलेसम्म कतिले चाहिँ नाम दर्ता गरिसक्नु भएको छ र कहिलेसम्म चाहिँ यो पाउने हो अब?
हामीले चाहिँ एक्चुली यसपालि चाहिँ हामीले 3000देखि 4000को हाराहारीमा हामीले दौड गराउने भनेको थियौँ। त्यही अनुसार 3000देखि माथि नै पुगिसकेको छ अहिले चाहिँ। तर पनि अब हामीले चाहिँ आज अन्तिम डेट भनेको छौँ, तर पनि हाम्रो एक दुईवटा फर्महरू क्लोजिङ नहुने भोलिसम्म हुन्छ कि हाम्रो क्लोजिङ, तर पनि आजसम्म हामी चाहिँ आजसम्म क्लोजिङ गर्ने भनेर भनिरहेको छौँ। रजिस्ट्रेसन क्लोज गर्ने भनिरहेको छौँ।
आज भनेको आज सोमबार।
आज सोमबार। हजुर।
हजुर, अब क्लोजै भयो अब करिब करिब?
क्लोज भयो भन्दा पनि अलिकति बाँकी छ। अब एक दिन जति हामीले एक्सटेन्ड गर्छौँ कि अब आज टिमको कुरा हुन्छ, तर पनि हामी एक दिन दुई दिन जति एक्सटेन्ड गर्छौँ कि, किनभने टाइमिङ चिप सिस्टमले गर्दा चाहिँ अलिक सहज हुने भएको हुनाले अन्तिमसम्म हामी गर्न सकिन्छ भन्छौँ।
हजुर हजुर
तर पनि अलिकति फुल्ली प्रिपेयर हुन लागि चाहिँ भोलिसम्म चाहिँ हामी क्लोज गर्छौँ कि भन्ने छ रजिस्ट्रेसनहरू चाहिँ।
हजुर।
यो पटकको हाम्रो प्रतियोगिताको अब के छ विशेषता अलिकति के छ?
विशेषता चाहिँ यसपालिको चाहिँ हाम्रो प्रमुखमा अतिथिमा चाहिँ हाम्रो हर्कराज साम्पाङ सर हुनुहुन्छ, मेयर उहाँ हुनुहुन्छ। साथै हाम्रो आकर्षक एउटा हाम्रो अतिथिको रूपमा चाहिँ नेपाली चलचित्रका अहिलेका पपुलर अभिनेता दयाहाङ राई आउँदै हुनुहुन्छ। उहाँले हामीले यसपालिको धरान रनलाई चाहिँ एउटा सामेल हुने, हामीलाई सहभागी हुने हामीलाई एउटा वचनबद्धता गर्नुभएको छ। यो पनि एउटा ठुलो कुरा हो। र साथै मास्टर सेफ सन्तोष शाह पनि आउँदै हुनुहुन्छ युकेबाट। उहाँ पनि हाम्रो एउटा धरान रनको लागि भनेर धेरै 2 वर्षदेखि ट्राई गरिरहेको मात्रै यसपालि चाहिँ उहाँ फाइनली आउँदै हुनुहुन्छ। अनि त्यसपछि हामीलाई अर्को आकर्षक पक्षले चाहिँ हामीलाई ब्याक पेपर बेड अफ गोर्खास हुन्छ, गोर्खास ब्रिटिस गोर्खास गरेर उहाँहरूले चाहिँ एउटा आकर्षक एउटा प्रस्तुति दिन गइरहेछ यसपालि हाम्रो ओपनिङ सेरेमनीमा चाहिँ।
ए
रनभन्दा अगाडि चाहिँ उहाँले चाहिँ एउटा ब्याक पेपर एउटा पाइप ब्यान्ड चाहिँ एउटा प्रस्तुति दिँदैछ हामीलाई।
हजुर। हाम्रो रनको सुरुवाती पोइन्ट पनि भानुचोक, एन्डिङ पनि यहीँ हुन्छ होइन सर?
भानुचोकभन्दा देशी लाइन भन्छौँ हामीले।
देशी लाइन, हजुर, देशी लाइन हुन्छ।
हजुर, यो चाहिँ हामीले टाइमिङ चिप सिस्टमले गर्दाखेरि चाहिँ फिनिसिङ र सरी स्टार्टिङ र फिनिसिङ चाहिँ एउटै ठाउँमा राख्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता भयो। त्यही भएर चाहिँ हामीले एउटै ठाउँमा राखिरहेको छौँ र यसलाई एकुरेट 10 किलोमिटर हामीले चाहिँ क्यालकुलेट गरेछौँ।
हजुर हजुर। अब योचोटि आजदेखि नै अब भनौँ न वान वे पनि सुरु भएको छ, फेरि देशी लाइन हुँदै नै आउने होइन। अब यो चाहिँ व्यवस्थापन कसरी होला, के तपाईँहरूले केही छलफल अथवा समन्वय भइरहेछ कि छैन?
अनि भर्खरै हामी मेयर साहबलाई भेटेर आएको हाम्रो टिमले। यो चाहिँ हाम्रो पहिलादेखि नै हाम्रो तपाईँहरूलाई थाहै छ, यो एक दसौँ वर्षदेखि हामीले सुरुवात गरेको। तर पनि अहिले अब धरानको ट्राफिकको अलिकति चापले गर्दाखेरि वान वे सिस्टम आजदेखि धरान उपमहानगरपालिका र ट्राफिक कार्यालयबाट चाहिँ नयाँ सिस्टम उहाँहरूले नियम कानुन ल्याएको छ। यसमा हामी बिहान पनि हामी सहभागी भएको थियौँ। तर पनि अब हामीलाई चाहिँ एक दिनको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ पर्मिसन मागेको छौँ। एक दिन पनि होइन, हामीलाई बिहान 6 बजीदेखि लिएर 9 बजीसम्म चाहिँ मतलब 3देखि 4 घन्टा मात्रै हामीले चाहिँ वान वे सिस्टममा चाहिँ हामीले चाहिँ एउटा हाम्रो देशी लाइनको ठाउँमा चाहिँ हामीलाई कार्यक्रम गर्नु भनेर हामीले अनुमति मागेको छौँ र उहाँहरूले हामीलाई अनुमति दिनुभएको छ। यो ठुलो कुरा हो र त्यति हामी समय पनि लिँदैनौँ। जस्ट यो मर्निङ टाइमलाई चाहिँ अलिकति हाम्रो देशी लाइनलाई चाहिँ सहज बनाइदिने वातावरण गरिदिनु भएछ नगरपालिकाले। यसलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ।
त्यो भनेपछि त्यो दिन त्यस्तो ट्राफिकको समस्या नहोला।
ट्राफिकको समस्या हुँदैन, किनभने एज युजुअल पहिलाको जस्तै भानुचोकबाटै ओहोरदोहोर गर्छ, नभए चाहिँ वान वे हुँदा चाहिँ देशी लाइनबाट फर्केर आउनुपर्ने हुन्थेछ। तर हाम्रो चाहिँ देशी लाइन, हामीले देशी लाइनदेखि यो भौडी क्षेत्रसम्म चाहिँ हामी अलिकति सबै सटडाउन गरेको हुनाले चाहिँ त्यो बाटो चाहिँ हामीले वान वेलाई चाहिँ अलिकति त्यो प्रयोगमा नल्याइदिनु भन्ने अनुरोध गरेको हुनाले
ए त्यो दिन त्यो बिहान चाहिँ त्यो
त्यो दिन त्यो टाइम
त्यो टाइम चाहिँ त्यो दिन भन्दा त्यो टाइम बिहानदेखि 6देखि 9-10 बजीसम्म मात्रै हो।
टाइममा चाहिँ वान वे हुँदैन। ए ए ए
हजुर, त्यो चाहिँ अब हामीले त फेरि पहिलादेखि नै हामीले प्रिपेयर भइरहेको यो सिस्टम भर्खर नियम भर्खर लागु भयो।
लागु भइदियो।
यसमा नि धेरै धरानको लागि यो राम्रो हो, हामीले यसलाई स्वागतयोग्य छ।
हजुर।
तर पनि अब एउटा इभेन्ट भएको हुनाले धरानलाई चिनाउने गौरवको एउटा इभेन्ट भएको हुनाले धरान नगरपालिकाले नि महसुस गरिदिनु भएको छ, हामीलाई विचार गरिदिनु भयो, यसको लागि चाहिँ हामी धेरै खुसी छौँ।
ए आगामी वर्षहरूमा के छ अब यो भेन्यू के चेन्ज हुने हो अथवा यही हुन्छ?
होइन, भेन्यू त चेन्ज त हुँदैन होला, किनभने अब हाम्रो आकर्षक एउटा हाम्रो रुटै 10 किलोमिटर हुनाले धरानमा कुनै पनि रिङ रोड नभएको हुनाले हामीले काहीँ पनि कुदाउनु धेरै प्रब्लम हुन्छ।
हजुर हजुर।
यो एउटा इभेन्टले यो हाम्रो रुटलाई केही फरक पार्दैन जस्तो लाग्छ, किनभने हामीले देश विदेशमा धेरै ठाउँहरूमा हामीले म्याराथनहरू रनहरू भएको हुन्छ।
ए हजुर।
उनीहरूले त मैले लास्ट इयर दार्जिलिङ जाँदा हेरेको, दार्जिलिङमा त दिनभरि नै बन्द गरिदिन्छ। जुनै ठाउँमा पनि जानुहोस् त्यो इभेन्टको लागि चाहिँ उहाँहरूले पुरा प्रशासनदेखि लिएर पुलिस प्रशासन सबैले सहयोग गरेको हुन्छ।
हजुर।
हामीले त बस 4 घन्टा मात्रै मागेको हो। 4 घन्टामा चाहिँ मेयर साहबले पनि भन्नुहुन्छ हामी उहाँ धरानको लागि हो, हामी यति सहयोग गर्छौँ भने चाहिँ यसलाई ठुलो इस्यु बनाउनु पनि हुँदैन र धरानको लागि हो भनेर सबैले सरसहयोग पनि गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
हाम्रो रुट चाहिँ चेन्ज हुँदैन। विशेष त रुट किन चेन्ज हुँदैन भने हाम्रो धरानमा कुनै पनि 10 किलोमिटर गर्नु लागि कि हामी डाँडा पाखामाथि जानु पऱ्यो, सर्दु खोलादेखि उकालो उकालो जानु पऱ्यो, नभए एउटा हाम्रो यो सिटीलाई घुमेर इभन हाम्रो ल्यान्डदेखि लिएर हाम्रो हिलदेखि लिएर अझै हाम्रो मठ मन्दिरसम्मदेखि लिएर सबै एउटा भौगोलिक रूपमा चाहिँ एउटा बेस्ट वान रुट हो। त्यही भएर त्यो रुटलाई चाहिँ हामी चेन्ज गर्नु सक्दैनौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
अहिले के छ भोलिन्टियर साथीभाइहरू कतिजना जुटिराख्नु भएको छ यो तयारीमा?
यो तयारीमा हामी लगभग 3 महिना भयो। अब अन्तिम अन्तिम तयारीसम्म हामी लगभग डेली हामी 50देखि 70-80 जना जति हामी काम गरिरहेछौँ। अहिले पनि भाइ बहिनीहरू आज टाइमिङ चिप सिस्टमलाई चाहिँ हामीले एप्लाई गरिरहेछ त्यो पनि।
हजुर हजुर।
अनि साथै हामीले ब्यानरहरू सबै सकिसक्यौँ। अब बस हामीलाई भोलि बिहान हामी रुट चेक गर्छौँ, रुटमा कति खाल्टोखुल्टीहरू छ, कुन कुन ठाउँमा हामीले रिपेयर गर्नुपर्ने छ त्यो रुट चेक गर्दैछौँ। अनि पर्सिपल्टदेखि चाहिँ हामी सबै टी सर्ट प्लस बिप्स नम्बरहरू हामी डिस्ट्रिब्युसन गर्छौँ र थर्सडे चाहिँ म यहीँबाट भन्न चाहन्छु, थर्सडे चाहिँ हाम्रो प्रेस मिट हुँदैछ।
हजुर।
सम्पूर्ण पत्रकारहरूलाई बोलाएर हाम्रो फाइनल प्रेस मिट हुँदैछ र हाम्रो भोलिन्टियर वर्क पनि हुन्छ।
हजुर।
भोलिन्टियरहरूमा चाहिँ सबै सुरक्षा समूहका सम्पूर्ण टिमहरूलाई बोलाएर र भोलिन्टियरहरूलाई भोलिन्टियरिङ क्लास पनि हुन्छ र प्रेस मिट चाहिँ हाम्रो बिहिबार हुन्छ।
हजुर। अहिले तयारी भनेपछि त अब भोलिन्टियरहरू राति अबेरसम्म यहाँ काम गरिरहनु भयो होला।
हजुर हजुर, हामी एक हप्ता भयो लगभग हामी बिहान 7 बजीदेखि लिएर बेलुका 8-9 बजीसम्म गर्छौँ। खानासाना खाजाहरू हामी आफै बनाउँछौँ, बाहिर पनि खाँदैनौँ है, यहीँ बनाएर यहीँ खाँदै गरेको छौँ। लगभग हाम्रो किचन पनि यहीँ छ।
ए। ए।
अलिकति यो के भन्नु सिधा भन्दा अलिकति मितव्ययता पनि गरेको छौँ, बाहिरको कति खाने भनेर हामी यहीँ बनाउँछौँ, यहीँ खान्छौँ।
हजुर।
अब लगभग एक हप्तासम्म चाहिँ हामी यहीँ हुन्छौँ होला।
ए।
हजुर,
अनि यो प्रतियोगिताको आर्थिक व्यवस्थापन कसरी गरिराख्नु भएको छ तपाईँहरूले?
यो चाहिँ अलिकति प्रश्न अलिकति गम्भीरै छ है। अहिलेको समयअनुसार आर्थिक पक्ष सबै ठाउँमा डामाडोल भएको छ है।
हजुर।
त्यही भएर सम्पूर्णबाट सम्पूर्ण अब हामीले खोजेको, हामीले चाहेकोबाट पनि हामीले आर्थिक स्रोत प्राप्त गरेका छैनौँ। स्पेसली अब धरान उपनगर महानगरपालिकाले चाहिँ विगत हाम्रो स्थापनाकालदेखि नै हामीलाई सहयोग गर्दै आइरहेछ, यसको लागि चाहिँ हामी धन्यवाद छ होइन। साथै धरान रन चाहिँ एउटा जहिले पनि सम्पन्न हुन लागि चाहिँ देश विदेशमा रहनुपर्ने सम्पूर्ण हाम्रो शुभचिन्तकहरू, साथीभाइहरू, सङ्घ संस्थाहरूले गर्दा चलिरहेछ है। उहाँहरूकै सद्भावले त आर्थिक पक्ष नै हामीले जुटाइरहेछौँ र काठमाडौँमा रहनुहुने हाम्रो प्रभु ब्याङ्कको कम्पनी, साथै सगरमाथा टिभी हुनुहुन्छ जो चाहिँ हाम्रो स्थापना कालदेखि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै सरसहयोग गरिराख्नु भएको छ है। आर्थिक पक्ष चाहिँ यसपालि हाम्रो अलिक टाइटै छ भन्नु पऱ्यो नर्मली, तर पनि हामीले यसलाई चाहिँ म्यानेज गर्ने कोसिसमा गरेको छौँ। त्यही भएर हामीले हरेक जति पनि खर्च गर्ने पर्ने, जस्तो ब्यानरिङहरूदेखि लिएर गेटहरूदेखि लिएर यो भोलिन्टियर खाजाहरूदेखि लिएर सम्पूर्णमा चाहिँ हामीले अलिकति मितव्ययता अपनाएर चाहिँ यो इभेन्ट गर्ने प्रयास गरेको छौँ। त्यही आर्थिक पक्षमा चाहिँ अलिकति गाह्रो गाह्रै छ।
केही छ साथीभाइहरूको?
हस्, ठिक छ, सबै तपाईँले सोधे।
अन्तिममा चाहिँ सम्पूर्ण धरानीहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ, धरान रन समूह चाहिँ के भन्न चाहन्छ भने आगामी 13 गते शनिबारको दिन धरान रन सम्पन्न हुन लागि तपाईँहरूको साथ सहयोग चाहिएको छ। विशेष त हाम्रो धरान रनको अहिले रोडहरू सबै पक्की भइसकेको छ, तर पनि त्यहाँ धेरै सवारी साधन चल्ने भएको हुनाले बिहान 7 बजीदेखि लिएर 9 बजीसम्म चाहिँ हाम्रो धरान रनको रुट, दौड रुटमा चाहिँ सवारी साधन नचलाइदिनु होला। किनभने कुनै पनि अब इभेन्ट सक्सेस हुन लागि हेल्थ एन्ड सेफ्टीको ठुलो एउटा हेल्थ एन्ड सेफ्टीको ठुलो एउटा महत्त्वपूर्ण भाग हुन्छ। त्यही भएर सम्पूर्ण धरानीहरूलाई चाहिँ हाम्रो दौडको रुट भानुचोक हुँदै हुँदै दौडेर दुर्गा चोक, बुद्ध चोक, रत्न चोक हुँदै जिरो पोइन्ट हुँदै माथि विजयपुर हुँदै देशी लाइनमा टुङ्गिन्छ। त्यो रुटमा चाहिँ अलिकति तपाईँहरूले सवारी साधन चाहिँ नचलाइदिनु होला हाम्रो दौड समयमा। र धरानी भएको छौँ हामी, धरानी हामी मनको ठुलो छौँ। सम्पूर्णले चोक चोकमा बसेर टोल समितिहरू, टोल समुदायहरू, दाजुभाइ महानुभावहरूले चाहिँ ताली बजाएर हौसला दिएर सम्पूर्ण हाम्रो देश विदेशबाट आइरहेको धावक धावीहरूलाई चाहिँ हौसला प्रदान गरिदिनु होला, स्वागत गरिदिनु होला भन्ने हाम्रो धरान रनको ठुलो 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 एउटा हृदयबाट तपाईँलाई अनुरोध गर्दछु।
धन्यवाद।
Thank you.